मण्डली परिवारहरू, यो सुन्दर समयमा पनि प्यारो प्रभु येशूको नाउँमा यहाँहरू सम्पूर्णलाई जयमसिह्। मेरो प्रिय मित्रहरू, आज फेरि पनि हामी यो सुनौलो समय अनि असल गरिकन परमेश्वरले हामीलाई दिनुभएको छ। आज परमेश्वरको नजिक हामी जानेछौँ, किनभने हामीले धेरै कुरामा आफ्नो जीवनमा आफ्नो इच्छाले हाम्रो सबै पृथ्वीका कुराहरूमा हामीले मन लगाएका छौँ। तर परमेश्वरले भन्नुभएको छ, सबै स्वर्गीय कुराहरूमा मन लगाऊ, सबै आत्मिक कुराहरू माथिका कुराहरूमा मन लगाऊ भनेर प्रभु येशूले हामीलाई प्रष्ट बोल्नुभएको छ। आजको वचनमा हामी जानेछौँ। वचनमा जानुभन्दा पहिला मेरो प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ अनि कस्तो ठाउँमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, तपाईँलाई निरन्तर प्रार्थना चाहिरहेको छ भने हामीलाई प्रार्थनाको निम्ति कमेन्ट गर्नुहोला, ताकि हामी यहाँलाई निरन्तर प्रार्थनामा डोर्याउनेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पछाडि नबिर्सिनुहोला भन्दै आउनुहोस्। आजको वचनको शीर्षकतर्फ लाग्न चाहन्छु म भने आज स्वर्गीय कुराको उत्कट इच्छा गर भन्ने विषयमा आज हामीले केही खण्डहरूलाई हेर्नेछौँ। मानिस लोभी छ, मानिसले धेरै कुराको लोभ गर्छ अनि मानिसले धेरै कुराहरूमा आफ्नो कुराहरू पुरा गर्ने इच्छा गर्दछ। तर परमेश्वरले के भन्नुभएको छ भन्दा स्वर्गीय कुरामा मन लगाऊ अथवा माथिका कुराहरूमा उत्कट इच्छा राख। आज हामीले सबै स्वर्गीय कुराहरूमा इच्छा राख्नु पर्दछ। आज स्वर्गबाट हामीले पाउने आशा के हो अनि स्वर्गबाट हामीले पाउने शक्ति के हो अनि स्वर्गमा हामीले कस्तो खालको आशा राख्ने त भनेर हामीले जानिराखेका छौँ। तर पनि जान्दा जान्दै बुझ्दा बुझ्दै पनि हामी परमेश्वरको बाटोबाट टाढा लागिराखेका हुन्छौँ अनि त्यो स्वर्गीय इच्छालाई हामीले पाउनबाट गुमिराखेका हुन्छौँ, चुकिराखेका हुन्छौँ मेरो प्रिय मित्रहरू। त्यसैले आउनुहोस्, आज पवित्र बाइबललाई फेरि पनि खोल्नुहोस्। आजको वचनको शीर्षक मैले यहाँहरूको माझमा दिइसकेको छु, माथिका कुरा अथवा स्वर्गीय कुराको उत्कट इच्छा गर भन्ने शीर्षकलाई यहाँहरूको माझमा लिएर आएको छु। आउनुहोस्, हामी कलस्सीको पुस्तक 3 अध्यायको 2 लाई यहाँहरूको माझमा हेर्नेछौँ। तपाईँहरू मसँग सँगसँगै बाइबललाई निकाल्नुहोस् अनि बाइबललाई अध्ययन गर्नेछौँ हामीले है। कलस्सीको पुस्तक 3 अध्यायको 2 लाई मैले यहाँहरूको माझमा पाठ गर्दैछु। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, स्वर्गीय कुराको उत्कट इच्छा गर अथवा माथिका कुराको उत्कट इच्छा गर भन्ने विषयमा हामी बोल्दैछौँ। कलस्सीको पुस्तक निकालिसक्नु भएको छ भन्ने विश्वास गर्दछु। आउनुहोस्, कलस्सीको पुस्तक 3 अध्यायको 2 पदलाई हेर्न चाहन्छु। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। आज माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। पृथ्वी तपाईँ हामी एउटा अभिनय गर्दैछौँ। पृथ्वीमा हामीले विभिन्न नाटक र सिरियलहरू गरिराखेका छौँ। पृथ्वीमा तपाईँले र मैले विभिन्न कामहरू गरेका छौँ, तर यिनी सबै व्यर्थै हुन्। पृथ्वीमा तपाईँ हामीले गरेका सबै कुराहरू व्यर्थै हुन् मेरो प्रिय मित्रहरू। तपाईँले एकदमै ठुलो घर बनाउनुहोस्, त्यो व्यर्थै हो। तपाईँसँग खरबौँ मिलियन बिलियन रुपियाँहरू होला, तर तपाईँले कमाएर राख्नुभएको होला, त्यो पृथ्वीको निम्ति मात्रै। यो सबै हामीले छोडी जानुपर्दछ। तर छोडी गयौँ भने हामीले ती कुराहरू पृथ्वीमै रहन्छ। त्यसैले हामीले आज स्वर्गीय कुराहरू के हो त? वचनले आज भनिराखेको छ, पवित्र जीवन जब हामीले जिउन चाहन्छौँ, पवित्र जीवन जब हामीले यापन गर्न चाहन्छौँ भने हामी सबैले माथिका कुरामा मन लगाउनु पर्दछ। पृथ्वीमा भएका सबै चिजहरू टलेर जानेछ। पृथ्वीमा भएका अहिलेसम्म पृथ्वीमा भएको कुनै चिज नष्ट नभएको छैन, तर एकैचोटि हुँदैन, बिस्तारै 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 त्यो चाहिँ नि नष्ट भएरै जान्छ मेरो प्रिय मित्रहरू। त्यसैले पृथ्वीमा भएका कुराहरूलाई हामीले मन लगाउनुभन्दा माथि स्वर्गीय सिंहासनका कुराहरूलाई हामीले मन लगायौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। आउनुहोस्, अर्को खण्डलाई हेरौँ। मत्तीको पुस्तकलाई हेर्न चाहन्छु म। मत्तीको पुस्तक 19 अध्यायको 26 पदलाई यहाँहरूको माझमा अध्ययन गर्नेछु। मत्ती 19:26 निकाल्नु भएको छ होला। 26मा भन्दछ, 19:26 येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो। एउटा कुनै उखान लगाएर प्रभु येशूले त्यहाँ चाहिँ केही कुराहरू बोल्नु भएको छ। हालेलुया। प्रभु येशूले कस्तो कुरा बोल्नु भएको छ? प्रभु येशूले के भन्नुभएको छ त? मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। आज तपाईँले पृथ्वीमा भएको सबै कुरालाई तपाईले पृथ्वीमा कमाएको सबै धन पैसालाई मैले मेरो स्वर्गीय वैभवमा लिएर जान्छु भनेर तपाईले कमाउनु भएको छ, अथवा यो सबै मेरो निम्ति हो भनेर सबै कुराहरूलाई तपाईले जोडजाम गर्नुभएको छ। तर त्यो सबै जोडजाम गरेर के हुँदैछ त? आज परमेश्वरको इच्छाले त्यो भएको त हो, तर पनि परमेश्वरले के भन्नुभएको छ त? सबै कुरा सम्भव छ, तर हामीले नलग्ने कुराहरू, हामीले त्यो स्वर्गीय सिंहासनमा नलग्ने कुराहरू, आज हामीले मृत्यु पछाडि उठाइ नलग्ने कुराहरू, यिनी सबै असम्भवका कुराहरू। जति गरे पनि असम्भव, जे गरे पनि असम्भव हो। हामी पृथ्वीमा रहँदासम्म मात्रै यी कुराहरू हो। हुनसक्छ तपाईँलाई धन सम्पत्तिले जीवन दिन सक्छ, अलि लामो आयु बाँच्न सक्नुहुन्छ, तर मर्न त मर्नै पर्छ। मृत्यु पछाडि जाने भनेको हामी स्वर्गीय वैभवमा नै हो। मेरो प्रिय मित्रहरू, मानिसको लागि यो धेरै कुराहरू सम्भव छैन, तर परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। परमेश्वरलाई हामीले बुझ्नु पर्दछ, परमेश्वरमा हामीले विश्वास राख्नु पर्दछ। त्यसै हामीले परमेश्वरमा विश्वास राखेका होइनौँ। मेरो प्रिय मित्रहरू, आउनुहोस् फेरि पनि अर्को खण्डलाई यहाँहरूको माझमा हेर्न चाहन्छु। रोमीको पुस्तकलाई निकाल्नुहोस्। रोमी 12:12 पदलाई मैले यहाँहरूको माझमा हेर्न चाहन्छु। रोमी 12:12 भन्दछ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारणा गर, प्रार्थनामा निरन्तर लागिरहो। अब यहाँ तपाईलाई अघि मत्तीको वचनले बोलेको कुरा र रोमीको पुस्तकले बोलेको कुरा कसरी तपाईमा मेल खान्छ भन्दा, आफ्नो सारा मानिसको लागि यो कुरा केही सम्भव छ र परमेश्वरको लागि सबै कुरा सम्भव छ। मानिसको निम्ति त सबै कुरा असम्भव छ, तर परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। अब यहाँ 12ले के भन्न खोज्दैछ भन्दा, आफ्नो आशामा आनन्द गर। स्वर्गमा लान्छु भन्ने कुरामा त आनन्द हुनुहोस्, म स्वर्गमा पुग्छु भन्ने कुरामा त आनन्द हुनुहोस्। यो सारा संसारको मैले कमाएको सबै चिजहरू मेरो हो म रहँदासम्म भन्ने कुरामा त तपाईँले आनन्द गर्नुहोस्, हैन? तर सङ्कष्ट परेको बेलामा, जब तपाईँलाई दुःख परेको बेलामा, जब तपाईँलाई अप्ठ्यारो परेको बेलामा, जब तपाईँलाई कष्ट र सतावट परीक्षा परेको बेलामा तपाईँ त्यो बेलामा धैर्य हुन सक्नुहोस्, धैर्य हुन सक्नुहोस्। अनि त्यो धैर्यता पनि कहाँबाट आउने हो त? स्वर्गीय कुरामा जसले उत्कट इच्छा गर्दछ, अनि त्यो स्वर्गबाट धैर्य उत्पन्न हुने हो। अनि त्यो स्वर्गबाट हामीलाई आनन्द प्राप्त हुने हो, अनि त्यो स्वर्गबाट हामीलाई शान्ति प्राप्त हुने हो, अनि त्यो स्वर्गबाट हामीलाई आशिष र मेलमिलाप प्राप्त हुने हो। मेरो प्रिय मित्रहरू, तपाईँले आज जस्तो सुकै परिस्थिति, जस्तो सुकै सामना गर्नु परे पनि तपाईँले धैर्यतापूर्वक परमेश्वरमा आनन्द गर्नुहोस्, निरन्तर प्रार्थनामा लागिरहनुहोस्। म फेरि पनि भन्दछु, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारणा गर, प्रार्थनामा निरन्तर लागिरहो। 13ले भन्दछ, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। आफ्नो सन्तानहरूको निम्ति, आफ्नो सन्तहरूको निम्ति, आफूलाई आवश्यकता पर्ने कुराको निम्ति, तपाईँलाई सहायता गर्ने कुराहरूको निम्ति आज त्यो खाँचोमा परेका व्यक्तिहरूलाई तपाईँले सहायता गर्नुहोस्, अतिथि सत्कार गर्नुहोस्। तपाईँको छिमेकीमा, तपाईँको घरमा आएका व्यक्तिहरूलाई, तपाईँको घरमा आउनुभएका पाहुनाहरूलाई तपाईँले अतिथिको रूपमा सत्कार गर्नुहोस्। यो पनि स्वर्गीय कुरालाई उत्कट इच्छा दिइकन दिएको कुरा यहाँ प्रष्ट पारिएको छ। हालेलुया। आउनुहोस् अर्को खण्डलाई यहाँहरूको माझमा हेर्नेछौँ। हामीले याकुबको पत्रलाई हेर्नेछौँ। याकुबको पत्र 1 अध्यायको 22 पदलाई मैले यहाँहरूको माझमा अध्ययन गर्नेछु। याकुबको पत्र 1:22लाई यहाँहरूको माझमा अध्ययन गर्नेछु। तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। याकुब 1:22 भन्दछ, वचन पालना गर्ने हो, सुन्ने मात्र भएर आफैले आफैलाई धोका नदेऊ। मेरो प्रिय मित्रहरू, आज तपाईलाई जुन वचन बोलिएको छ, हुनसक्छ तपाईँको आफ्नो मण्डलीको पास्टर बुवाले, तपाईँलाई एल्डरले, डिकनले, गुरुआमाले, अनि त्यहाँ विभिन्न क्वायर ग्रुपहरू हुनुहुन्छ उहाँहरूले, अथवा छिमेकको घरेलु सङ्गतिमा सबै ठाउँमा तपाईँले वचनलाई त सुन्नुहुन्छ, वचन एकदमै सुन्नुहुन्छ, तर वचन सुनेर मात्र होइन, वचनलाई पालना गर्नुहोस्। वचन पालना गर्न सिक्नुहोस्। वचनको पालना जब तपाईँले पाउनुहुन्छ, वचनको पालना जब तपाईँले गर्नुहुन्छ, अनि त्यति बेलामा तपाईँलाई परमेश्वरले सहायता गर्नुहुनेछ। र सुन्ने मात्र भएर आफैलाई धोका नदियो। वचन सुन्ने मात्रै भएर आज वचन सुन्नु भएको छ, वचन पालना गर्न तपाईँले सक्नुभएको छैन। वचनले तपाईँलाई आशिष दिएको छ भनेर त सुन्नुभएको छ, आशिष वचन सुन्यो भने आशिष त आउँछ भन्ने कुरालाई विश्वास त गर्नुहुन्छ, तर तपाईँमा पालना गर्न सक्ने शक्ति भएन भने अघि रोमीको पुस्तकले भनेको जस्तै निरन्तर प्रार्थनामा लागिरहन पर्यो। मानिसहरूको निम्ति सबै कुरा असम्भव छ, परमेश्वरको निम्ति सबै कुरा सम्भव छ भनेर वचनलाई याद गर्न पर्यो, हैन? परमेश्वरमा सबै कुरामा आशा राख, माथिका कुराहरूमा उत्कट इच्छा लगाऊ। परमेश्वरले बोल्नु भएको वचनलाई पनि हामीले मान्नु पर्दछ। परमेश्वरको वचनलाई पनि हामीले निगाहको रूपमा लियौँ भने, परमेश्वरको वचनले हामीले पेट भर्यौँ भने जसरी आनन्द हुन्छ नि, त्यसै गरिकन वचनले हाम्रो दिमागलाई भरौँ, आत्मालाई भरौँ अनि सन्तुष्टि भएर परमेश्वरको वचनमा हामी लागिरह्यौँ भने हामीलाई स्वर्गीय कुराको उत्कट इच्छा गर्ने जाँगर आउँदछ। हालेलुया। आजको वचनबाट तपाईँहरू आशिषमय हुनुभएको छ भन्ने कुरालाई विश्वास गर्दछु। मेरो प्रिय मित्रहरू, हामी हरेक दिन बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुका 8 बजेदेखि 10 बजेसम्म जुम सङ्गतिमा पनि हामीले निरन्तर परमेश्वरद्वारा अभिषिक्त र परमेश्वरका दासहरूले आत्मिक खुराक दिइराख्नु भएको छ, वचन दिइराख्नु भएको छ। नियमित जुम सङ्गतिमा तपाईँ जोडिन चाहनुहुन्छ भने फेसबुकमा गइकन सुभाष पौडेल यादवराज गुरु यदि पाउनु भएन भने अमरनाथ भनेर मलाई पनि फेसबुकमा खोज्नुभयो भने हामीले तपाईँहरूलाई निरन्तर जुम सङ्गतिमा पनि जोड्नेछौँ। देश तथा विदेशमा तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, जस्तो सुकै तपाईँलाई पाइपर्ने समयमा पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभयो भने तपाईँले निरन्तर वचन पाउनुहुनेछ, आशिष पाउनुहुनेछ। तपाईँको छरछिमेकमा कोही बिरामी हुनुहुन्छ भनेपछि पनि हामीलाई प्रार्थनाको निम्ति कमेन्ट गर्नुहोला भन्दै आउनुहोस्, प्रार्थना गरौँ। प्रभु हामीलाई स्वर्गीय कुरामा अनि उत्कट इच्छा राख्ने तपाईँले सहायता गर्नुहोस् भनिकन परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस्। ओ प्रभु येशू, हालेलुया, सिन्दारेबा, होली स्पिरिट येशू, जीसस क्राइस्ट, होली स्पिरिट। प्रभु जो जति यो प्रार्थना सुन्दै हुनुहुन्छ मेरो परमेश्वर, हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। येशू तपाईँको स्वर्गीय इच्छाले आज परमेश्वर तपाईँ पवित्र आत्माको अगुवाईले हामीलाई देखाउनु भएको वचनले आज स्वर्गीय कुरामा उत्कट इच्छा गर, प्रार्थना निरन्तर गरिरहौ। परमेश्वरको निम्ति सबै कुरा सम्भव छ, मानिसहरूको निम्ति असम्भव छ। तर पनि परमेश्वर तपाईँप्रतिको उत्कट इच्छालाई, त्यो स्वर्गीय उत्कट इच्छालाई हामीले पालना गर्न सक्ने, खोजी गर्न सक्ने सहायता दिनुहोस् भनिकन प्रार्थना गर्दछु मेरो यहोवा। जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ मेरो यहोवा, जहाँबाट सुन्नुभएको छ अब्बा पिता, तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस्। प्रार्थना सुन्ने हरेकलाई तपाईँले चङ्गाएको घोषणा गर्दछु। येशूको नाउँमा शरीरमा भएको रोग हटिजा, दुर्बलता हटिजा, गरिबीपन हटिजा, त्यो स्वर्गीय इच्छालाई खोज्न सक्ने सहायता दिनुहोस्। कतिपय मानिसहरूको वचन सुन्ने तर पालना नगर्ने त्यो हृदयहरू हुन्छ, त्यो दुष्टबाट आउने हृदयहरूलाई येशूको रगतमा इन्कार गर्दछु। अनि वचन सुन्ने र वचन पालना गर्न सक्ने हामीलाई आत्मिक विश्वासी बनाउनुहोस् मेरो परमेश्वर। आज देश तथा विदेशमा जहाँ जहाँ रहनुभएको छ, विश्वको विभिन्न देशहरूमा रहनुभएका तपाईँका छोराछोरीलाई, तपाईँका आत्मिक छोराछोरीलाई अझै वृद्धि गराउनुहोस् परमेश्वर। प्रभु येशू तपाईँको महिमा प्रशंसाले असल वचन देखाउनु भयो अनि यो सुन्दर समयमा प्रार्थना गर्ने आशिष दिनुभयो।
मेरो यहोवा तपाईँलाई धन्यवाद छ। मिठो निन्द्रा दिनुहोस्, असल सपना दर्शिदिनुहोस्। येशू तपाईँ परमेश्वरलाई धन्यवाद छ। ओ मेरो यहोवा अब्बा पिता, जिउँदो र दयालु जीवित र अनुग्रह स्वर्गीय वैभवबाट तपाईँ परमेश्वरले हाम्रो पुकारालाई सुन्नुभएको छ। अरू कसैले सुनेको छैन हाम्रो पुकारा, अरू कसैले सुनेको छैन हाम्रो प्रार्थना, अरू कसैले हामीलाई वास्ता गरेको छैन, र तपाईँ परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ। अनि तर तपाईँ परमेश्वरले हाम्रो निम्ति फिक्री गर्नुहुन्छ। किनभने प्रभु तपाईँको वचनले जब तपाईँप्रतिको त्यो स्वर्गीय इच्छालाई हामीले खोज्ने उत्कट इच्छा गर्दछौँ, अनि तपाईँले हामीलाई शान्ति, आनन्द, भए भलाइमा तपाईँ परमेश्वरले हामीलाई जिउने सामर्थ्य दिनुहुन्छ परमेश्वर। ओ प्रभु येशू मसीह, जो जति जहाँबाट जस्तो अवस्थामा कतिपय मानिसहरू यात्रामा हुनुहोला, कतिपय मानिसहरू साथीभाइ भेटघाटमा हुनुहोला, कतिपय मानिसहरू सेवा सङ्गति दिइराख्नु भएको छ, हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेरो यहोवा अब्बा पिता, तपाईँ परमेश्वरलाई धन्यवाद छ। आजको यो असल प्रार्थना तपाईँले सुन्नुभएको छ, यो वचन तपाईँले सुन्नुभएको छ। प्रभु यो वचन अनि प्रार्थनाद्वारा हरेकको मानसपटलमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष अनुग्रह दिनुहोस् भन्दै शक्ति अनि सामर्थ्य तपाईँ परमेश्वरमा राख्दै आधार भक्तिमयमा तपाईँमा चढाउँदै आशिष माग्छौँ जीवित अनि दयालु येशूको नाउँमा, आमेन।